अब बोर्डिङ पासहरू लिन चाहिँ हामी जान्छौँ, भित्र छिरिसकेको छौँ। मेरो काइली बहिनीहरूलाई सबैलाई सपरिवारलाई चाहिँ बिदा दियौँ। मेरो काइली जय साहबले चाहिँ हामीलाई घरबाटै बिदा दिएको भएर चाहिँ है। यसमा त सामान हाम्रो केही छैन, किनभने हामीलाई अरू चिजहरू मन पर्दैन, सागहरू मुन्टाहरू मनपर्छ, ल्याउनु मिल्दैन, बाटोमा दिदी बहिनीलाई समाउँछ भनेर कान्छीले भन्यो। त्यही भएर लगेज प्राइस त खाली खाली नै छ। र अब हामी चाहिँ यहाँनिर बोर्डिङ पास लिनको लागि चाहिँ बस्छौँ है। टिकट नै छ। ल अब हामी चाहिँ लाइन बसेछौँ है। अब आज चाहिँ हाम्रो Nepal to Istanbul, Istanbul to चाहिँ जर्मन चाहिँ हाम्रो यात्रा छ है। ल कान्छी चाहिँ त्यहाँनिर बोर्डिङ पास लिनुलाई कुद्दैछ, अब हेर्दैछ त्यहाँनिर कति नम्बर वेट गर्नुपर्ने, लाइन बस्नुपर्ने भनेर। ल अब यहाँबाट चाहिँ कन्टिन्यू म भिडियोहरू बनाउँदै जान्छु है त। ल अब चाहिँ पसाउनु सुरुवात गरेको छु, सुरुवात गरेँ। हाल हाल कान्छी बुढेको छैन फेरि यो। अब चाहिँ एकैचोटि यो रिसिभ चाहिँ हामीले हङकङमा गर्छौँ, जर्मनमा। कान्छीको ह्यान्ड क्यारी चाहिँ भित्रै छ है, सामान धेरै छैन नि त, नेपालमा धेरै लगेको छैन। एउटा ह्यान्ड क्यारी चाहिँ भित्रै छ, मेरो ह्यान्ड क्यारी चाहिँ यहाँ छ। यहाँ चाहिँ टिकटहरू यहाँनिर बोर्डिङ पास लिन रेडी गर्दैछु। अघि चाहिँ बेसरी प्याक थियो यहाँनिर है बोर्डिङ पास लिनुको लागि। लगभग खाने उतातिर चाहिँ बेसरी प्याक रहेछ। यता हाम्रो लाइनमा चाहिँ लगभग लगभग सक्यो। अब एउटा ह्यान्ड क्यारी र ब्याग मात्रै छ यहाँ चाहिँ सक्यो लाइन। अहिले बिहानको फ्लाइटको लागि चाहिँ त्यस पछाडि चाहिँ प्याक हुन्छ होला। यो बोर्डिङ पास चाहिँ हामी माथितिर चढेर प्लेनको वेटमा बस्छौँ है। लु यहाँ चाहिँ प्लेनको पुच्छरतिर आइपुग्यौँ है। अब प्लेनको पुच्छरतिर नेपाल छोड्ने बेला भयो ल मेरो हजुरहरू। लु नेपाल एयरलाइन्स अलिकति देखाउँछु ल, कम्ती डर हुँदैन भोलि त नेपाल एयरलाइन्स त हेर्नु पनि पाउँदैन हामीले होइन। ल अब हाम्रो चाहिँ प्यारो नेपाल छोडियो है। अब लु अब लास्ट यो नेपाल एयरलाइन्स चाहिँ भर्खरमा देखिन्छ है। लु कान्छी चढ्यो, अब म पनि सट्टै चढ्छु नेपाल एयरलाइन्स चाहिँ है। लु अब चाहिँ हिँड्यौँ है हामीले नेपाल छोड्यो। कान्छी कता गयो? सिटै हाम्रो सँगसँगै छैन क्या सिटै, किनभने ऊ दुबईबाट आएको भएर सिटै मिस भयो क्या हाम्रो। भर्खर निस्किँदैछ कान्छी चाहिँ पर, किन ऊ अब यताबाट जानुपर्ने होला होइन, मेरो कता पर्छ ल है। अब चाहिँ हामी तुर्की एयरलाइन्समा चढ्यौँ। अब लगभग लगभग सक्यो अब हाम्रो टाइम चाहिँ नेपालको बसाइ। तर तिमी त म यता हो नि त, अब लु जाऊ। अब ऊ त त्यतातिर हो, म यतातिर। अब सक्यो हेर्नु त लु, के गर्नु अब। नेपालबाट सन्तोषबाट छुट्यो छुट्यो, एउटा भएको पनि छुट्यो, अब के गर्ने है। अब म यताबाट जानुपर्ने भयो, ऊ यताबाट जानुपर्ने भयो। कान्छी चाहिँ म चाहिँ यता चढ्नुपर्ने भयो। जिन्दगी नि बिछोडै बिछोड छ यार, के गर्ने होला छ्या। सँगै दिदीबहिनीको हाँस्दै जाउँ भनेको त भएन। ल अब चाहिँ चढ्यो है म पनि।
It's 27E. Can we exchange? They have requested us to exchange.
यो चाहिँ चेन्ज गर्नु।
हामीले चाहिँ कान्छीको र मेरो चाहिँ टिकट चाहिँ सिट चाहिँ भिन्नै भिन्नै थियो। अनि मैले उहाँ ब्रदरलाई चाहिँ रिक्वेस्ट गरेर, ब्रदर मेरो कान्छी चाहिँ यहाँ आउँछ, हजुर कान्छीको सिटमा गएर बसिदिनु सक्नुहुन्छ भनेर क्वेसन गरेको थिएँ। उहाँले सहजै स्वीकार दिनु भएर चाहिँ कान्छी र उहाँ चाहिँ सिट चेन्ज गर्दै हुनुहुन्छ ल। अनि खुसी लाग्यो उहाँ ब्रदरले पनि सहजै तरिकाले स्वीकार दिनु भएर उहाँ चाहिँ कान्छीको सिटमा जाँदैछ, कान्छी चाहिँ मेरो सिटमा बसेछ ल। अनि दुईजना मक्ख परेर हाँसेर दिदी बहिनी चाहिँ सँगै भयो। अहिले जो ब्रदरले सिट दिनुभयो उहाँलाई पनि thank you भन्यो। अनि साथसाथमा फेरि यो ब्रोटहरू बिस्कुटहरू खानेकुराहरू आयो टर्की एयरलाइन्समा। अनि मिठो मानेर हामी चाहिँ खाँदैछौँ। अब नेपाल जस्तो वाउ तरिकाको पिरो अमिलो चट्ट त खान त पाउँदैन, तर यसलाई पनि मिठो भोजन सम्झेर चाहिँ हामी दिदी बहिनीले चाहिँ मजाले खायौँ। यदि यो खाएन भने त फेरि ट्रान्जिटमा कुद्नु पऱ्यो, भित्र त केही चिज खानु पाउँदैन, टाइम पनि हुँदैन। अनि यहीँ खाएर चाहिँ हामी दुईजना हाँस्दै रमाउँदै खाँदै हामीले खुसी साथ चाहिँ हाम्रो ट्राभलिङ गऱ्यौँ है। अनि यो चाहिँ हामी काठमाडौँ टु इस्तानबुलको एयरपोर्ट के भन्छ प्लेनभित्र होला, इस्तानबुल टर्की एयरलाइन्सभित्र भनौँ न, रमाउँदै खाएको। अनि यो गुलियो गुलियो चिज चाहिँ हामीले खान सक्दैनौँ, अनि यो ब्रोड र अरूहरू चाहिँ खायौँ हामीले। अनि राम्रोसँगले खाँदै हाँस्दै दिदीबहिनी रमाइलो गर्दै आयौँ है। किनभने परदेशको जिन्दगी हो। फेरि यही चिजलाई चाहिँ फेरि हाम्रो खैरे दाजुभाइ दिदीबहिनी यति मिठो गरेर खानुहुन्छ कि वाउ भनेर खानुहुन्छ कि, जसरी हामीले मिठो मसिनो गरेर खान्छौँ अनि पिरो चट्ट परेर उहाँहरूलाई पनि त्यस्तै मनपर्ने भोजन हो क्या यो चाहिँ। अब हामी चाहिँ यस्तो खाने बानी छैन, तर ट्राभलिङ गर्दाखेरि त बिस्कुट पाउरोटी किरा फट्याङ्ग्रा जे दिन्छ खानु त पऱ्यो नि त, किनभने किनेर खाने भनेर टाइम त हुँदैन हामीसँग होइन। यता कुद्नु पऱ्यो त्यता कुद्नु, ट्रान्जिट भन्ने मात्रै हुन्छ, ट्रान्जिट भन्ने ठाउँ खोज्नु पऱ्यो, ग्लास नम्बरहरू खोज्नु पऱ्यो, छिर्ने ठाउँ खोज्नु पऱ्यो, यहाँ उहाँ तल माथि गर्दा गल्छ नि त, अनि भोक हुन्छ।
भोक मिठो कि भोजन मिठो भने चाहिँ यही हो के। भोक मिठो भएपछि भोजन त जे दिए पनि खाइँदो रहेछ के है, मनपर्छ। तर सधैँ सधैँ आइराख्ने त खानु मन पर्दैन, हामीलाई चाहिँ मनपर्छ है।
सुतिरहेछ मान्छे चाहिँ। अघि त अलिक नरम नरम थियो, अहिले त दर दर झुक्कियो नि, साह्रो साह्रो छ है। अब घरको जस्तो हुँदैन, अनि भुँडी त अघाउनु पर्ने हुन्छ पक्कै पनि। तर हाम्रो यहाँ विदेशी दाजुभाइहरूले चाहिँ मजाले मन पराएर खानुहुन्छ कि, हामी चाहिँ यो अलिकति उयो खाने भएको भएर क्या, गुलियो अमिलो खाने भएको भएर हो कि। यहाँ विदेशी दाजुभाइहरूले त असाध्यै मन पराएर खानुहुन्छ नि। अहिलेको हामीले त चक्कै खानु सकेन, फालिदियो अहिलेको ब्रेकफास्टको। हो, यो चाहिँ मलाई मनपर्छ त्यसरी। स्ट्रबेरी। अब नखाए भोक लाग्छ, खायो भने घाँटीमा छिर्दैन भने जस्तो यही हो। भोजन मिठो कि भोक मिठो भनेको यही हो कि। यी पाउरोटी कान्छीले छिट्टै पारिहाल्यो। यहाँ के के हो यो चाहिँ खानु सकेन। यो के हो यो? चिज, मायोनेजहरू। अब मिठा निमित्त के गर्ने है, म त भरे यही फ्यु हुन्छु कि भनेर खाइहालेको म त सबै सोर पटर गरेर मैले चाहिँ सबै खाइहालेको। भरे फ्यु भयो भने त बर्बाद भयो। काँचो टमाटर समाटर यो र सबै लु। भोक मिठो कि भोजन भनेको यही हो नि त। पाउरोटी चपाइयो धर्रो गरेर अब झोला ताने कुद्यो, त्यहाँबाट फेरि कुसमुकुस भइसक्यो यहाँनिर। के गर्नु है, परदेशी जिन्दगानी बर्बाद छ हौ। नेट किनौँ न दिदी, यहाँ नेट किन्नु पाउँछ नि भन्छ। अब नेट किनेर के गर्नु, नबोली सकिँदैन फेरि। यहाँ छेउछेउको फेरि हाम्रो खैरे दाजुहरूले कुट्यो भने छैन। फेरि कति मन पराउँछ नि हाम्रो खैरे दाजुभाइहरूले यो रोटहरू बिस्कुटहरू कति मन पराएर खान्छ। यस्तो सास लिएर आउँछ कि हामीले चट्ट चटपटे पिरो अमिलो खानु पाए हुन्थ्यो भने र पनि सिधाइदियो है, सिद्धियो। लु अहिलेको ब्रेकफास्ट, यो चाहिँ लन्च। अब त आँखा चिम्टी सुत 1.5 घन्टा जति, अनि तुरुन्त मुत कुत्री यही हो ल। कान्छीतिर साथीको चाहिँ। अच्छा, अहिले हामी प्लेनभित्रै छौँ, तुर्का एयरलाइन्सभित्रै छौँ है। काठमाडौँबाट तुर्का उडेको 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 छ। अब चाहिँ ल्यान्ड भयो तुर्का एयरलाइन्स। ल तुर्का टर्कीमा चाहिँ अब सबै ब्याग झिकेर हाम्रो चाहिँ एउटा ह्यान्ड ब्याग छ, तानेर हामी पनि निस्किन्छौँ ल यहाँबाट। छैन। ल अब चाहिँ सबैजना झऱ्यौँ है।
Thank you. Bye bye. Thank you. Bye.
By. ल अब चाहिँ हामी झऱ्यौँ है सरर गएर इस्तानबुलबाट चाहिँ। ल काठमाडौँबाट चाहिँ इस्तानबुल चाहिँ कान्छी यता हेर त चुस्सोसँगले बल्ल खुट्टा तन्काएर सास आउनु जस्तो भयो। झन्डै डिप्रेसनमा गयो यो प्लेनभित्र बस्दा बस्दा, हट झन्डै मऱ्यो। फिलिली फिलिली कुद्यो नि त धेरै बेरसम्म। ल सबजना झरिसक्यो, हामी चाहिँ ढिलो ढिलो झरौँ भनेर। तिमी अघि यहीँ थियौ? ए अघि उसको प्लेन यहीँ थियो, ए सिट, अनि चेन्ज गरेको नि त, पछि चेन्ज पनि गरिदियो। Goodbye, take care. Bye bye. ल पर्दैन पर्दैन हिँड। ल ल हिँड, अब ब्याग स्याग राम्रो। लु अब हामी चाहिँ सकुशल सब कस्तो भयो फिल भयो कान्छी? झन् डिप्रेसनमा गयो है त्यो पुचुक्क
दुईजना थियो र मात्र एकजना मात्र भएको थियो नि।
त्यही बेहोस हाँस्दै आएको हामी दुईजना त। तर उसको चाहिँ के दुबईबाट हुँदै आएको भएर टु वेको टिकट काटेको थिएन नि त, नेपालबाट काटेको, त्यही भएर सिट मिलेको थिएन कि हाम्रो एकै ठाउँ। अनि पछि चाहिँ मिलाइदिएको त्यहीँ छेउको भाइलाई भनेर, उहाँले पनि हुन्छ ल बस्नुहोस् न भनेर चेन्ज गरेर बल्ल दिदी पनि सँगै बस्नु पाएर सास आयो। न त सास झन्डै गयो हौ मेरो पनि, म त रुँदै बसेँ एक्लै। घर परिवार सबै छोडेर आएको छ, एउटा भएको पुतली लिएर आएको नि पुतली पनि छोडेर भाग्यो, छैन एक्लै हौ। हैट। ल अब चाहिँ हाम्रो यहाँ 2 आवर जस्तो चाहिँ है अलिकति उयो छ, वेटिङ छ। तर यो वेटिङमा पनि हामीले केही गर्नु चाहिँ पाउँदैन, किनभने सबै चिजहरू खोज्नु पर्ने हुन्छ। बोर्डिङ पास त वहीँबाट लिएर आएको छ हामीले काठमाडौँबाटै। ल गुरुरु कुदे जस्तो चाहिँ नहुँदो रहेछ क्या, कुचुक्को ठाउँमा बस्दा त गाह्रो हुने क्या है। ल कान्छीको टाउको दुई तला। ल प्लेन बेसरी होला क्या आजको त। ल अब यहाँबाट चाहिँ फेरि तुर्का एयरलाइन्सबाट चाहिँ ह्याम्बर्ग है जर्मनको चाहिँ म फेरि भिडियो कन्टिन्यू गर्छु ल। यहाँसम्म चाहिँ अब हामी चाहिँ सकुशलसँग आइपुग्यौँ है। पाउरोटी टोक्दै भए पनि, हाफ बोइल मासु खाँदै भए पनि, गुलियो चिजहरू खाँदै भए पनि आइपुग्यौँ है। ल।
ल अब यहाँबाट सबै चिजहरू चाहिँ हेर्नुपर्छ, त्यही भएर कति चिजहरू चाहिँ क्यामेरामा क्याप्चर गर्नै भ्याउँदैन क्या, किनभने एकदमै वेहरू हेर्नुहुन्छ नि बाटोहरू। ल अहिले चाहिँ यहाँ राख्छ है। ल कान्छी चाहिँ यहाँ बसेर स्क्रिन हेर्दै हुनुहुन्छ। हाम्रो अलिक छोड्दैन भनेको कान्छीलाई, होइन नि दिदी त्यही पनि किन अस्ति स्पेन पोर्चुगलबाट आउँदाखेरि यस्तै छुटेको थियो नि त हाम्रो प्लेनहरू है, त्यही भएर चाहिँ कान्छी डराउँछ। ह्याम्बोको त देखाएको छ तर हाम्रो टाइम होइन क्या मेरो प्रियतम।
हाम्रो उयो होइन क्या फ्लाइट
ह्याम्बोको देखाएको छ, तर यो चाहिँ कस्तो भने 15:30 भने चाहिँ 3:30 को हो नि त यो। अनि हाम्रो चाहिँ भनेपछि 18:40 लाग्छ कि अझै भन्यो भनेको कान्छी दिजूलाई म यहीँ बसेर हेर्छु ल दिजू भनेर भन्छ।
18।
हामी चाहिँ बाथरुमतिर गएर आएर अब नेट चाहिँ छैन क्या जिन्दगानीमा, दर्पण छाया छिस छिस ल जा जाउँ अलि अहिले आऊँ न लुइन।
अहिले त आउँदा पनि
उतातिर हुन्छ जता बसे नि हुन्छ कि प्लेन।
वाइफाई नभएको पनि छैन।
वाइफाई छैन हुनु, वाइफाई छैन, जिन्दगी गयो सिद्धियो। यो चढ यहाँ इस्तानबुलमा। ल इस्तानबुल पनि धेरैचोटि आइसक्यो है। फेरि मेरो र कान्छीको चाहिँ छैन, कान्छी चाहिँ पहिलोचोटि हो, म चाहिँ अब पहिला पनि आउँदै जाँदै गरेको भएर, तर नेटै नहुने क्या यो इस्तानबुल भन्ने ठाउँमा चाहिँ किन हो कुनी है, त्यही भएर चाहिँ अलिक बोरिङ बोरिङ लाग्ने क्या। ल लगेजमा चाहिँ केही छैन फेरि ह्यान्ड क्यारीमा एकदम खाली छ है, किनभने अस्ति पनि हामी आउँदा फुल लिएर आएको खानै भ्याएको छैन क्या घरमा। अनि फेरि अब त हामी त 2 दिन 1 दिन जस्तो घरमा बसेपछि त आफ्नो ड्युटीमा काममा लागिन्छ, अनि त फर्सीको मुन्टा ल्यायो भने किक्रिके पर्छ। मैले चाहिँ कान्छीलाई फर्सीको मुन्टा र निङ्रो ल्याउँ भनेको,
टन्नै खाएर आएको भएर
न्याक न्याक भएको छ कि
एकजना मात्र आएर एकजना उतै भएको
भएको भए त ल्याइदिन्थ्यो। अस्ति कसरी बोकेर लगेको थिएँ मैले, त्यसरी लगिदिन्थ्यो होइन। अनि यसपालि चाहिँ टन्नै दिदी बहिनी घाँटीसम्म आउने गरी खाएको छ त, त्यही भएर लानुपर्छ जस्तो लागेन। अनि फेरि एक हप्ता जस्तो फेरि उता पनि गएर रुम्ने घुम्ने डुल्ने भएको भए त हामीले के भन्छ निङ्रो अनि फर्सी मुन्टा लाने भनेको। अनि कान्छीले भन्छ दिदी अहिले त्यहाँ बाटोमा समाउँछ दिदी बहिनीलाई तपाईँ र मलाई, किनभने झारपात खाने बानी छैन नि त यहाँ विदेशीहरूले, अनि प्रब्लम ल्याउनु भन्दा लु नलैजाउँ दिदी भन्यो। ल ओके छ नि त है, त्यसो टन्नै खायौँ हामीले, नलैजाउँ भनेर चाहिँ निर्णय गरेर चाहिँ खाली लगेज कान्छीको दुइटा, एउटा ह्यान्ड क्यारी एउटा ब्रिफकेस, अनि मेरो पनि एउटा ह्यान्ड क्यारी। ब्रिफकेसमा चाहिँ उयो ढुङ्ग्री ल्याउने भनेको थियौँ कि त्यो फुल फुलेर त्यो पनि बिर्सेछ। प्लेनमा माथि उठेपछि ला ढुङ्ग्री भनेर याद आयो कि, कपुर लिएर आएको छ चारवटा, 4 पकेट है। अनि उसको साथीहरूलाई कामको साथीहरूलाई अलिअलि यसो गुटपाकहरू ल्याइदिएको छ, त्यति नै हो हाम्रो झोलामा चाहिँ केही छैन है। लु अब चाहिँ यहाँबाट चाहिँ 2 घन्टा जस्तो चाहिँ यता उता गरेर टोइलेट बाथरुम गरेर आयौँ।
बिताउनु पर्छ
टाइम बिताउनु पर्छ, नेट सेट छैन। अब गुरु सन्देशमा डुलेको बानी भएर त एक्लै हुँदा त साह्रै पिर पर्दो रहेछ हौ, के गर्नु। मेरो कान्छी बहिनी चाहिँ बेसरी पिर परेको छ अरे, किन
होइन। उताबाट अहिले हामी नेपाल फर्किन लागेको भए हामी कति एक्साइटेड हुन्छौँ।
खुसी हुन्छ नि त,
अहिले त टाउको दुखेर जिउ पनि कसैले चलाइदियो नि हुन्थ्यो,
हो त्यस्तो हुन्छ हो नि।
कसैले चलाइदियो हुन्थ्यो नि जस्तो। त्यस्तो कि अब फर्स्टचोटि भएको थियो भने चाहिँ एक्साइटेड अर्कै हुन्थ्यो। अब दुःख देख्यो नि त, विदेशको दुःख, विदेशको दुःख कस्तो हुन्छ
दुःख देख्यो परिवारदेखि समय टाढा,
भनेर देख्यो नि त। अनि त्यही भएर वाक्क लागेर हुन्छ नि।
अब फेरि उहाँको लागि फेरि लगेज र उयो त नबोकी हिँड्नु नमिली त फेरि मिल्दैन नि, फेरि बोक्नु त पऱ्यो, के गर्नु। तर होइन 1-2 विक जति चाहिँ हुन्छ हामीलाई गाह्रो है, त्यहाँबाट चाहिँ फेरि ब्यालेन्समा आउँछ। त्यहाँबाट फेरि नेपाल आउनु मन पर्दैन है, किन त्यो चाहिँ हामीले बोकेको कुरा हो है, किन वहीँ रमाइरहन्छ।
हो
अहिले त आफ्नो घर परिवारसँग रमायो, दिदी बहिनी छोराछोरीसँग रमायो, फेरि गाडीमा कुद्यो, एकछिनमै कता एकछिनमा कता, फेरि शेर्पाको सन्तान असाध्यै खाना पर्छ, फेरि एउटा मात्रै हिँड्ने हो र ग्रुपमा हिँड्ने हो, अनि आनन्द लिएको थियौँ नि त।
एकछिनमै कता एकछिनमै कता।
अब त छिङ्रिङ्ग जाँदा त विदेशमा त अब त्यो जर्मनतिर त्यो कोठाभित्र छिर्दा त्यो घर देख्दा कस्तो होला त भरे अघि कान्छीलाई मैले भनेको। अनि त्यही भएर हामी त 8:30-9 बजी ल्यान्ड भइसक्छ नि त जर्मनमा उताको टाइममा। अनि यता रातभरि हिँड्यो भने केही हुँदैन। अनि त्यहाँबाट ब्रिफकेस चाहिँ लगेज एक ठाउँ राखेर चाहिँ दिदी बहिनी चाहिँ मजाले इन्जोय गरेर राति मात्रै जाउँ है भनेर भनेको उसलाई मैले। अब डुल्ने बानी लाग्यो, पहिला पनि यहाँ त डुल्लिन्छ, तर पनि अब उहाँ आलो टालो डुल्दै आएको भएपछि चाहिँ बानी गर्नु पऱ्यो भनेर भनेको, ल भनेछ क्या। लु अब चाहिँ आइपुग्यो माया, के गर्नु परदेशीको जिन्दगी। ल एउटा यो चाहिँ इन्टरनेटको पासपोर्ट है यो चाहिँ,
ल यो चाहिँ मेरो चाहिँ निकालिसकेँ, चल्छ चल्दैन अब यो चाहिँ भगवान् जाने। नेपालको चाहिँ दिदीको लागि चाहिँ अब
पहिला त मेरो त नचल्ने के, यहाँ चाहिँ कस्तो यत्रो ठुलो है इन्टरनेसनल एयरपोर्टमा पनि यसो के अरे के भन्छ फ्री पासपोर्ट त छोडिदिनुपर्छ नि, नहुने के है। 1 आवरको यसो तानेर भन, म त पहिला पहिला दुईचोटि तानेर हेरेको भएन के, यो पनि भरे कनेक्ट नै हुँदैन के।
कनेक्ट नै हुँदैन किन मैले पहिल्यै गरेको हो नि त। कान्छीले पताउँदै छैन, ट्राई गरेर हेर्नु दिँदैन। लु आयो यो पनि है। लु जाउँ अब 1 आवरको, अब यो लगाउँदा लगाउँदा 1 आवर बित्छ है।
अनि तपाईँको छिटो छिटो जाऊँ, छिटो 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 छिटो
अँ ल यो लगाउँदा लगाउँदा 1 आवर बित्छ।
छिटो बस्छ होला, परिहाल्छ।
लु पासपोर्ट चाहिँ बोकेर लिएर आएको छ। How to connect भनिरहेछ तर हुँदैन। ल हामी चाहिँ इस्तानबुलमा यो चाहिँ पायो, तर कनेक्ट चाहिँ हुँदैन किन मैले पहिला गरेको भएर चाहिँ एकछिन कनेक्ट गरेर हेर्छौँ है त। ल यहाँ चाहिँ प्रोग्राम रहेछ इस्तानबुल एयरपोर्टमा चाहिँ। कान्छी कता गयो कान्छी? अब चाहिँ हामी चाहिँ गेट नम्बर खोज्नुपर्छ कि यहाँनिर। धुन त सुन्नुहुन्थ्यो, फेरि प्लेनै छुट्याउनु बर्बाद फेरि जिन्दगी। ल अब चाहिँ हामीले गेट नम्बर पत्ता लगाइसकेको छौँ। अब चाहिँ गेट नम्बरकोतिर चाहिँ हामी प्लेनको पुच्छरतिर जानु लागेको। ल यस्तोमा वाइफाई पनि फ्री दिनु नि है, फ्री नै नदिने के, पब्लिकमा राखिदिनुपर्छ नि यस्तो इन्टरनेसनल एयरपोर्टभित्र त। थप ल अब पनि हामी केही समयमा पछाडि चाहिँ फेरि हामीले पनि एयरपोर्ट चाहिँ छोड्छौँ। कान्छी यताको साइड जस्तो औ ग्लास नम्बर यताको रहेछ। अब केही समयमा चाहिँ हामीले छोड्छौँ है इस्तानबुल पनि। त्यस पछाडि 3.5-4 घन्टामा चाहिँ हामी पुग्छौँ। एकै दिनमा ट्राभलिङ गर्दा त साह्रै गल्ने के है। फेरि इस्तानबुल एयरपोर्ट यत्रो ठुलो छ त, अनि तल र माथि भित्र र बाहिर गर्नुपर्छ, गल्ने के है। अब नगल्ने पनि के गर्नु त, दौडनु पऱ्यो, कुद्नु पऱ्यो, ठाउँ त खोज्नु पऱ्यो। होइन कान्छी ह्यान्ड क्यारी चाहिँ सामानहरू केही थिएन त्यही भित्र हालिदिएको। अब चाहिँ प्लेनको पुच्छर समाउने ठाउँमा पनि गेट नम्बरहरूमा आइपुगेर रेडी भएको छौँ। अझै तर मिनट छ कान्छी हाम्रो, कति मिनट छ?
अझै छ 1 घन्टा 10 मिनट।
1 घन्टा 10 घन्टा छ, 1 घन्टा 10 मिनट छ अरे। हाम्रो चाहिँ गेट पत्ता लगाएर रेडी भएर बस्नुपर्छ नि त। यो दिदी त पिलिली कुद्छ यता र उता है। अनि त्यही भएको भएर चाहिँ ल यो चाहिँ एफको बी, हामी चाहिँ अब यहाँबाट चाहिँ ट्याक्क लगाएर ह्यामबर्ग लेखिरहेको छ है टिकट नम्बर है। लु हाम्रो टिकट नम्बर 1667 ह्यामबर्गर जाँदैछौँ अब चाहिँ। तर केही घन्टा चाहिँ पर्खिनुपर्छ, त्यसपछि हामी यहाँबाट प्रस्थान गर्छौँ। अहिले त कोही छैन नि त है। लु अब हामी चाहिँ त बाथरुमतिर जान्छौँ अनि अलिअलि के के खानु मन लाग्ने खानु पऱ्यो। पिर भयो क्या नेपालबाट छोडेर आएको मान्छेमा, रुच्दै रुचेन कि, एकदमै पिर परेछ हामीलाई बेसरी, मनभरि व्यथा छ।
हो
के भन्छ अझ दाजुले, मनभरि व्यथा छ,
मन आत्तिसक्यो यस्तो। यहाँबाट कसैले यहाँबाट लु लट्री पऱ्यो है तपाईँहरू 15-20 दिनको मेरो के अरे 15-20 दिनको लागि ल नेपाल जानुहोस् भनेर भन्दैन त कति हाम्रो स्वर यस्तो स्वर हुँदैन नि, कत्रो ठुलो स्वर हुन्छ,
फेरि आउनु पर्यो। नेपाल त्यस्तो चिज के कति महत्त्वपूर्ण। तर अब हामी चाहिँ आएर गइराखेको भएर चाहिँ वाक्क भएको कि, तर फर्स्ट टाइम आउनेहरूलाई चाहिँ विदेश जानु पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो,
एक्साइटेड हुन्छ नि त। म पहिला आउँदाखेरि म कस्तो एक्साइटेड थिएँ होइन, अहिले मलाई 5 दिनदेखि भोकै लागेको थिएन, कस्तो मनमा पिर परेर मनै चिसो नि ला।
त्यस्तो हुन्छ नि त। हो त नि, हो त्यस्तो हुन्छ क्या।
अब त म त 3-4 दिनपछि त म त जाँदैछु भनेर कस्तो मनै चिसो हुने।
ला अब एक दिन छ दुई दिन छ हुँदा नि हिँड्ने बेला भइहाल्यो।
3 बजेतिर बिउजिँदा पनि, 4 बजीतिर बिउजिँदा पनि
ला अब त बिउजिँदाखेरि अब त 2 घन्टा मात्रै छ, अब त्यहाँदेखि हिँड्ने बेला हो त्यस्तो हुन्छ त नि, त्यस्तो हुन्छ जिन्दगानी।
हो त्यस्तो हुन्छ।
त्यही पनि जे होस् ठिक छ, 1 2 3 डेजसम्म मात्रै हो
केही पाउनलाई केही घुमाउनु पर्छ होइन।
भने जस्तै अब
अब यस्तो गरे अनुसार सुख छ, आफूले भनेको इच्छाहरू पुरा गर्न सकिन्छ, बाबाआमाले भनेको कुरा पुरा गर्न सकिन्छ। अब के गर्नलाई केही त गर्नु परिहाल्यो नि, यो पहिला पनि थाहा भएको कुरा हो।
हो त्यस्तो हुन्छ, घुमाउनु पर्यो। ल अब चाहिँ पुच्छर समाएपछि फेरि म भिडियो कन्टिन्यू गर्छु है त, प्लेनको पुच्छर।
Okay bye.
By. ल अब चाहिँ हामीले कागजपत्र सबै देखाएर चाहिँ अब चाहिँ इस्तानबुल चाहिँ को प्लेनको पुच्छरतिर जाँदैछौँ, गन्तव्यतिर लाग्दैछौँ है। यतै लाइन लाग्नुपर्ने उतै लाइन लाग्नुपर्ने भएर चाहिँ गाह्रो छ है। सबैजना यसरी छिर्दै हुनुहुन्छ अनि हामी पनि त्यसरी नै छिर्यौँ बोर्डिङ पासहरू लिएर। अब मेरो र कान्छीको फेरि सिटसँगै छैन र पिर परेर मन लाग्यो कि, किनभने कान्छीले चाहिँ दुबईबाट नेपालको मात्रै टिकट काटेको थियो नि त, German to Dubai, Dubai to नेपालको काटेको थियो नि त वान वेको, मेरो चाहिँ टु वेको थियो। त्यो भएर मलाई चाहिँ सजिलो भयो। अनि उसलाई पनि सजिलो त हुने त, तर टिकट चाहिँ अब अघि पछि काटेको भएर चाहिँ सिटसँगै भएन कि, दुःख कुरा चाहिँ त्यही हो।
अघि नेपालबाट इस्तानबुलसम्म आउँदासम्म चाहिँ यसरी त्यसो गरेर मिलाएर सँगै आयौँ दुःख सुख गरेर। अब फेरि यहाँबाट ऊ कता पुच्छरतिर बस्ने हो कि टाउकोतिर बस्ने हो थाहा छैन ल। अब के गर्ने है, दिमाग खराब भइसकेछ भन्छ ऊ पनि, मलाई पनि दिमाग खराब भन्छ। एक्लै एक्लै बस्दा त दुईजना भयो भने त हाँस्दै बस्दै मजा आउँछ नि त। ल कान्छी, अब तिमी पुच्छरतिर बस्छौ कि अब दिदी पुच्छरतिर बस्ने हो, कता मुखतिर पारिदिनु थाहा छैन। टिकट पनि अब सँगै काटेको भए बोर्डिङ पास पनि ट्याक्कै ट्याक्कै मिल्थ्यो होइन, केही छैन त्यो भने अब।
केही छैन,
ल केही छैन, केही छैन।
एउटै क्याबिनमा बेहोस भएको रहेछ अहिले चाहिँ।
सुत एउटा क्याबिनमा भयो भने त दामी हुन्थ्यो साह्रै।
अघि नै चाहिँ लास्टै अहिले चाहिँ एउटै क्याबिन।
अघि त तिम्रो त अगाडि थियो नि त मुखमा, मलाई त पुच्छरमा राख्दै थियो, पिर परेर म त रुँदै आएको हो एकछिन त दिमाग खराब भएर। अनि हतार हतार कान्छीलाई फोन गरेको, म त पागल भएँ, तिमीलाई पनि छोडेर आयो, कान्छी पनि छैन, पुच्छरतिर पुग्यो भने दिमाग खराब भयो कि परदेशी जिन्दगी है। ल अब चाहिँ प्लेनतिर स्वाट्टै छिर्छौँ है। ल अब चाहिँ हामी भित्र छिरिसक्यौँ है प्लेनभित्र। ल इस्तानबुलको अब छोड्ने बेला भयो है। अब चाहिँ कान्छीको चाहिँ उतातिर छ, मेरो चाहिँ सिट छ।
ल अब यो चाहिँ इस्तानबुल टु ह्यामबर्गको लागि चाहिँ यो खाना हो ल। यो चाम्रे भात थोरै, अनि त्यो चिकन, त्यसपछि सलादहरू, अनि त्यसपछि अगाडि चनाको ग्रेभीहरू, अनि यो चाहिँ यो गुलियो चिज के आइसक्रिमहरू जस्तो त्यो दुईवटा डब्बाको चाहिँ यो चाखी हेरेको मात्रै, मैले सबै चाहिँ खान सक्दिनँ यो गुलियो भएको भएर है। अनि यताको चाम्रे भात र भात त सानोले असाध्यै मिठो लाग्छ, त्यही भएर सबै खाइसकेँ सानोले है। अनि यो चाहिँ चक्लेट चाहिँ मैले खान सकेन कि, यो चक्लेट चाहिँ मैले वेस्ट गरेँ भनौँ न, अब नमन परेपछि किन खाने होइन, अनि खाएन ल। यो चाहिँ ह्यामबर्ग आउँदै गरेको।
Cabin crew, flight disarm and cross check.
ल ह्यामबर्ग एयरपोर्ट आइसकेर हामी चाहिँ अब उत्रेर तयार तयारी यहाँ पनि। अब कान्छी चाहिँ मसँग छैन, अब कहाँ भेट्छ अनि हेर्छ। अहिले चाहिँ साल दिदी मात्रै झऱ्यो ल, किन साल दिदीको र कान्छी दिदीको टिकट चाहिँ भिन्नै भिन्नै थियो। म यहाँ कान्छी दिदीलाई चाहिँ बाहिर पर्खिन्छु, म देखिनँ कि त्यो प्लेनभित्र नि कुन छ कहाँ छ, फेरि चाहिँ दूर रहेछ कि है, सँगै नबसी नै आयो क्या भिन्नै भिन्नै नै। साल दिदी एक्लै छ अहिले। अब म चाहिँ ह्यामबर्ग एयरपोर्ट आइसक्यो, अब म कान्छी दिदीलाई वेट गर्छु यहाँ एकछिन ल। फेरि यहाँ डकुमेन्टहरू इन्क्वायरी गरिसकेपछि यसो चेक जाँच गरेपछि चाहिँ हामी चाहिँ फेरि घरतिर लाग्छौँ। अब चाहिँ वा कस्तो सो उयो कि शीतल हावा पनि सर है। ल ह्यामबर्ग एयरपोर्ट आइपुग्यो ल, म कान्छीलाई चाहिँ यहाँनिर वेट गर्छु है। ल म चाहिँ लगभग लगभग यहाँनिर ह्यामबर्ग एयरपोर्ट आइसकेँ। कान्छी र मेरो सिट चाहिँ सँगसँगै थिएन है, कान्छी पनि आउँदैछ लखर लखर लखर। ल के गर्नु जिन्दगानी, एकै ठाउँ बस्नु पाएन। हेर कान्छी, कान्छी कुन कुना बस्यो, म कुन म नि दाएँ नि, तिमी नभएपछि कोसँग बोल्ने र कोसँग हाँस्ने अचम्म। ल ह्यामबर्ग एयरपोर्ट आइसक्यो। अब चाहिँ वेदर चाहिँ ठिकै रहेछ है, ठिकै रहेछ। त्यो चाहिँ चिसो भनेर लाग्छु भने पनि होइन। ल यहाँ चाहिँ उज्यालो नै छ, हामी ल्यान्ड हुँदा चाहिँ ल ट्याक्कै यहाँको 9 बजी ल्यान्ड भयौँ हामी। 9:08 भनौँ न, 9:30 पनि नभनौँ। मैले प्लेन ल्यान्ड हुँदा ट्याक्कै घडी हेर्दा 9:30, 9 बजेर 8 मिनट भयो कि। ल अब चाहिँ स्याट्टै घर पुगिसक्यो। लगेज सगेज रिसिभ गरेर तपाईँहरूसँग चाहिँ बाई बाई भन्छौँ ल। लगेज पनि केही छैन है फेरि, बाफ्रे हाँस्ने होला यहाँको फेरि डचल्यान्डको मान्छेहरू पनि। कान्छीको घाँटी बन्द भएर केही छैन फेरि, जहाँ बसे मान्छेले सुख चाहिँ छैन कि। उता नेपालमा बस्यो मलाई त फेरि म त एडजस्ट गर्नु सक्छु रहेछ हौ, म त चिसो चिसो नखाए त मलाई त हुँदैन नि त। कोकहरू भयो सादा पानी भए पनि बसेको छैन, नुहाउनुपर्छ बेसरी फेरि मलाई। ल अब यहाँ चाहिँ हामी चाहिँ एक्जिट गर्नको लागि चाहिँ हाम्रो केही चिजहरू देखाएर चाहिँ हामी लगेजहरू रिसिभ गरेर चाहिँ अनि त्यहाँबाट अलिकति तपाईँहरूलाई फेरि जोड्छु ल। अहिले चाहिँ स्टप गर्छु है त। ल यहाँ चाहिँ कागजपत्रहरू सबै देखाएर सबै गइसक्यो। कान्छी र म चाहिँ लास्टमा पुच्छरमा बसेको, अनि पुच्छर निस्केको क्या। कता छ लगेज पनि हाँसिरहेको होला हाम्रो, कता छ खोइ, कता छ हाँसिरहेछ। अहिले जुत्ता लगाऊ यहाँ तपाईँ अलिअलि जाडो जाडो छ, उपर हाँसिरहेछ हाम्रो लगेजहरू। ल अब चाहिँ कागजपत्र सत्र सबै जिन्दाबाद गरेर चाहिँ अब लगेज समाउँछौँ अनि घरतिर लाग्छौँ है। कता पो छ लगेज पनि थाहा छैन। पुच्छरमा बस्यौँ क्या, कहाँ पो छ कान्छी लगेज देख्थ्यो नि त। प्लेनको चक्कर लगाएर आएको, कलर पनि कुन पो छ है, लगेज पनि थाहा पो छैन। ल ल हामी चाहिँ अब चाहिँ आइपुग्यौँ है ह्यामबर्ग एयरपोर्ट। लु हाम्रो ट्रेन पनि कुरिरहेछ। लु कान्छी दौड, उसको लगेज चाहिँ उतै छ है, सामानहरू हामीसँग धेरै नभएको भएर उसको लगेज पनि त्यहीँभित्र छ। यहाँ चाहिँ चिसो चिसो रहेछ कि, छिटो 2 मिनट्स मात्रै छ कान्छी। अब यति नै, अब ल नेपालदेखि इस्तानबुल, इस्तानबुलदेखि चाहिँ ह्यामबर्गसम्म चाहिँ आइपुग्यौँ। लु चाउ चाउ सबैलाई ल बाई बाई। चढ्यो ट्रेनभित्र। बाई बाई। सामानहरू चाहिँ कान्छीले भन त कति खुसी लाग्यो अब आफ्नो देशमा आइपुग्दा। आफ्नो देश त नभनौँ, कर्मभूमि भनौँ न। इस्तानबुलमा त कस्तो आत्तिको थियो हामी त है।
है, तर यहाँ त आनन्द, यस्तो मन आत्तियो जस्तो नभएको।
त्यहाँ त कस्तो साइको होला जस्तै भएको थियो इस्तानबुलमा त ट्रान्जिट अवस्था है। ल अब चाहिँ ट्रेन पनि गयो, सर लगाएर अब चाहिँ हामी हिँड्छौँ है त। ल र अब चाहिँ बाई बाई गरौँ, फेरि अहिले पनि गरेको, फेरि बाई बाई है त। ल कुद्दैछ कुद्दैछ मेरो लगेज। ल बाई बाई।